Hello guys, welcome back to my channel. तपाईँहरू सन्चै राम्रै हुनु होला, म पनि सन्चै राम्रै छु। आजको राइड चाहिँ हाम्रो कुस्मासम्मको हुनेछ। त्यही हो, भिडियो हेर्दै गर्नु होला। चाहिँ हामी ठ्याक्क बिन्दाबासिनबाट राइड स्टार्ट गरेको छौँ। अहिले हामी चाहिँ भोइसक आइसकेका छौँ। दसैँको छलफल रहेको मान्छेहरू गाउँ फर्किँदैछ। र खास ए यो साइड फेरि च्याङ्रा मात्रै हुन्छ कि, च्याङ्रा मात्रै राख्ने ठाउँ हो यो। अब यहाँबाट ह्याम्जासम्म पुरै च्याङ्रा मात्रै हुन्छ, तर मान्छेहरू च्याङ्रा किन्न आइरहेको छ। तर पानी नपरे हुन्थ्यो। अन्त च्याङ्रा थाकेर बिचरा। हामी चाहिँ पेट्रोल हालिसक्यौँ। अब यहाँबाट लगभग 1 घन्टा जति लाग्छ कुस्मा जान। यहाँ आउनु न, रेस बढी भएको कि यसो हेरिदिनु न। रेस बढी भयो जस्तो लाग्छ कि थरथरिएछ। अब कम भयो भने बाइकै एकदम त्यो बत्तिने रहेछ कि, त्यहीँ भएर नकुदे जस्तो फिल हुँदैछ। अहिले चाहिँ बाइक एकदम हावा हालिदिएको फिलिलिल्ल भइसकेछ। चाहिँ बाटो डेन्जर छ है यहाँबाट, किनकि घुम्ती छ, सानो छ, गाडीहरू चाहिँ एकदम पेलेर आउँछ। के भएको यस्तो? पुलको यस्तो हालत छ यार, कहिले बन्ने हो पुल? यो ठाउँ फेरि एकदम चिसो छ, बाइकले तान्नै गाह्रो मान्छ कि, जति माथि आयो त्यति चिसो हुन्छ कि, त्यो पिकअप लिए जस्तै हुँदैन कि यहाँबाट। हामी चाहिँ नौ डाँडा आइसकेका छौँ है। यस्तो बेलामा ओभरटेक हान्न है केटाहरू।
अब हामी यो चाहिँ कुस्मा बजार हो। अब आधा किलो। यहाँ पुलबाट जान्छ कि क्या रहेछ। अब हामी यहाँ चाहिँ पुलमा हाल्ने हो। यताबाट चाहिँ मान्छे आइरहेको छ। मान्छे पार भएपछि चाहिँ हामी अब हाल्नेछौँ यहाँबाट। यहाँ चाहिँ रिस्की रिस्की नै हुन्छ, पुरै खतरा छ यहाँ। डेन्जर डर लाग्ने छ पुल त केटाहरू। यता त केही हुन्न, बिचतिर गएपछि डेन्जर हुन्छ। ओहो, ठोक्केला है।